हे भगवान, के गर्नु, यो जहाँ जग्गा राम्रो हुन्छ नि त्यो ठाउँमा कि त क्यामेराले साथ दिँदैन कि त वेदरले साथ दिँदैन, यस्तो छ। हेर्नुहोस् त, जग्गा यो हो, हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो। यो पनि तपाईँको पहाडभित्रको समथल जग्गा हो यो। यो जग्गा हेर्नुहोस् त, वरिपरि सबै तपाईँको फाँटे फाँट छ, तपाईँको खयरको रुख, सालको रुखहरू, सिसौहरू सबै भएको ठाउँ। र यो जग्गा पनि एकदमै मिलाएर आएको छ, हेर्न सक्नुहुन्छ। यो प्रति रोपनी जग्गा धनीले भनेअनुसार चाहिँ जम्मा रोपनीको 3,50,000 भन्नुभएको छ है। तर यसमा चाहिँ रुखपात, खयरहरू, सिसौहरू टन्नै छ। यो लगानी गरेको पैसा चाहिँ त्यही काठपातबाट पनि उठ्छ भनेर जग्गा धनीले हामीलाई जानकारी गराउनु भएको छ भने अरू जग्गाहरू हामीले प्लोटिङ गरेर बेच्न सकिन्छ। यो बाटो यही हो है, यही बाटोको छेउछाउको जग्गाहरू हेर्नुहोस् है, एकदमै राम्रो भने जस्तो भने जग्गा त यस्तो छ कि के गर्नु, क्यामेराले धोका दियो, कहिले वेदरले धोका दिन्छ, कहिले गाडीले धोका दिन्छ, भने जस्तो ठाउँमा पुग्न सकिँदैन। हे प्रभु, के भएको होला? आउन त काठमाडौँदेखि यति टाढा आइयो, अब यहाँ आइसकेपछि तपाईँको क्यामेराको लेन्स फुट्यो है। फुटिसकेपछि बल्ल बल्ल त्यही भए पनि अब खिचौँ त भनेर खिचेर यो भिडियो हाल्ने प्रयास, अपलोड गर्ने प्रयास गरेका छौँ। र जग्गा यही हो, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो जग्गा छ। यहाँले 200, 300, 400, 500 कति रोपनी चाहिन्छ यहाँहरूले त्यहाँ कलेक्सन गर्न सक्नुहुन्छ। एकदमै सुलभ मूल्यमा आएको छ यो। एकदमै चाहिँ यो सिँचाइको व्यवस्था पनि गरिसकेको नाली हो कि यो चाहिँ तपाईँको एकदम व्यवस्थित भइसकेको हुनाले एकदमै राम्रो छ। आउनु होला एकचोटि भिजिटको लागि। भने जस्तै ठाउँ छ यो जग्गा पनि। ल चाहिँ यो खयरका रुखहरू, सिसौका रुखहरू टन्नै छ भने यो काठपात मात्रै बेच्यो भने पनि तपाईँको आफूले गरेको लगानी जुन छ त्यो सबै उठ्छ भन्ने कुराहरू हामीलाई जानकारी दिइसक्नु भएको छ है। हेर्नुहोस् त, सबै बाटोको यता छेउ यता दायाँ बायाँ सबै जग्गाहरू आएको छ। यो आबादी जग्गा है, पूर्जावाला जग्गा हो। फेरि कतिले भन्नु होला यो त ऐलानी होला भन्नु होला, फेरि ऐलानी चाहिँ होइन है, फेरि यो सबै नम्बरी जग्गा हो। यो जग्गा यही हो। हजुर नमस्ते।